नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-२६। राम लक्ष्मणलाई सम्झेर सीता फेरि विलाप गर्दछिन्। यस प्रकारसँग बोल्दा बोल्दैमा सीताको मुख आँसुले भिजिगयो र यी बाला मुन्टो तल निहुर्याएर विलाप गर्न लागिन्। भारी झिकेपछि सानी घोडी जसरी भुइँमा लडीबुडी खेल्दछे, त्यसै गरी सीता पनि बौलाए झैँ, भूत लागे झैँ, ज्यादै आकुल व्याकुल परे झैँ भुइँमा छटपटाउँदै विलाप गर्न लागिन्। यिनी विलाप गर्दै भन्न लागिन्, यो कामरूपी राक्षसले मायारूपी मारिचद्वारा रामलाई छकाएर रोइराखेकी मलाई बलजफतीसँग हरेर यहाँ ल्यायो। यस समयमा म राक्षसीहरूको वशमा परेकी छु। यिनीहरू मलाई बडो निर्दयतासँग हप्काइरहेका छन्। अतिशय दुःखमा परेकीले रामको चिन्तना गरिरहेकी छु। यसकारण अब मलाई बाँचिराख्ने अभिलाषा छैन। रामचन्द्रको विरह खपेर मैले राक्षसीहरूको बीचमा बस्नु पर्दछ भने मलाई यस जीवनसित के प्रयोजन रह्यो? मेरा यी धन गहनासित पनि के प्रयोजन रह्यो? निश्चय मेरो हृदय ढुङ्गा जत्तिकै साह्रो रहेछ अथवा अजर र अमर रहेछ, किनकि यस्तो दुःख पाउँदा पनि यो फुट्न सकेन। रामचन्द्रदेखि अलग हुँदा पनि मैले क्षणभर कसरी जिउँदो रहन सके होला? यो देख्दा त मेरो जीवन पापै पापले भरिएको जस्तो लाग्दछ। अपतिव्रता झैँ काम गर्न तथा दुष्मती भएकी मलाई धिक्कार छ। म आफ्नो देब्रे खुट्टाले समेत राक्षस रावणलाई छुन सक्दिनँ। त्यसको कामना गर्ने कुरा त कता छ कता। आफ्नो कुटिल स्वभावको वशमा परेकोले यो राक्षस मलाई आफ्नो गराउने प्रार्थना गरिरहेको छ। मैले बारम्बार निराधार गरेको कुरा ऊ बुझ्दैन। त्यसलाई न आफ्नो न आफ्नो कुलको केही ज्ञान छ। हे राक्षसी हो, चाहे तिमीहरू मलाई काट, चाहे छेड, चाहे टुक्रा टुक्रा पार, चाहे आगोमाथि राखेर भुट, केही गरे पनि म रावणलाई अङ्गीकार गर्ने होइन। तिमीहरूले बकवाक गर्नु सब व्यर्थ छ। रामचन्द्र त विख्यात विद्वान, कृपालु, दयालु र सदाचारी हुन्। मेरो भाग्यको दोषले अहिले उनी ममाथि निर्दय भएका हुन्, जसले एक्लै जनस्थानमा 14,000 राक्षसको संहार गरे। के तिनी मेरो उद्धार गर्न आवेनन्? यो लङ्का समुद्रको माझमा रहेकोले अरूद्वारा यहाँ आक्रमण हुन नसके पनि रामचन्द्रको बाणको गति त कुनै प्रकारले रोकिन सक्दैन। दृढ पराक्रमी रामचन्द्रले राक्षसद्वारा हरण गरिएकी आफ्नी प्यारी सीताको खोज खबर नगर्नको के कारण होला? लक्ष्मणका दाजुले म यहाँ छु भन्ने थाहा पाएका छैनन् कि जस्तो मलाई लाग्दछ। थाहा पाएको भए त ती तेजस्वीले मेरो यस्तो अपमान भएको कसरी सहँदा हुन् त? मेरो हरणको खबर रामचन्द्रको कानमा पुर्याउने जटाउलाई समेत रावणले युद्धमा मारिदियो। मेरो हरण हुन लागेको समयमा मलाई बचाउनका लागि बुढो भए तापनि यी गिद्धराजले रावणको वधको निम्ति उद्धत भएर ठुलो काम गरेका हुन्। म यहाँ छु भन्ने थाहा पाए त रामचन्द्र आजै रिसले चुर भई बाण चलाएर यस संसारलाई राक्षसहीन गराइदिन्थे, लङ्कापुरीलाई जलाइदिन्थे, समुद्रलाई भस्म पारिदिन्थे, नीच रावणको नाम तथा यसको कीर्तिलाई नष्ट गरिदिन्थे। जसरी म यहाँ रोइरहेकी छु, त्यसै गरी आफ्ना पतिहरू मारिएकोले घर घरमा राक्षसीहरू रोइरहन्थे, यसमा केही सन्देह छैन। लक्ष्मणको साथमा रामचन्द्रले राक्षसहरूको यस लङ्काको पत्ता लगाई अवश्य यसको विनाश पार्नेछन्। यी दुवैको दृष्टिको सामुन्ने परेपछि त शत्रु एकछिन पनि बाँच्न सक्दैन। अब चाँडै नै यो लङ्काका सडकहरू चिताको धुवाँले व्याप्त हुनेछन्। जताततै गिद्धको झुन्ड देखिनेछ र जम्मै सहर शमशान तुल्य हुनेछ। मेरो यो अभिलाषा पूर्ण हुनलाई अब धेरै विलम्ब छैन। तिमी सबैको शास्त्र विरुद्धको यो आचरण अब चाँडै नै फल्नेछ। लङ्कामा अचेल जस्ता अशुभ चिन्हहरू देखिन्छन् तिनबाट त यो अब थोरै दिनमा श्रीहीन हुनेछ भन्ने स्पष्टै देखिन्छ। पापी राक्षस राज रावण मारिएपछि त कसैले आक्रमण गर्न नसक्ने यो लङ्का विधवा आइमै झैँ ऐश्वर्यादिले हीन भइजानेछ। आज जुन लङ्कामा नाना प्रकारका पुण्योत्सव भइराखेका छन् त्यही लङ्का आफ्नो राजा र राक्षसहरू मारिएकोले विधवा आइमै झैँ देखिन लाग्नेछ। अवश्य दुःखले पीडित भएका राक्षसका कन्याहरूले घर घरमा रोए कराएको शब्द म चाँडै नै सुन्न पाउनेछु। रामचन्द्रको बाण लाग्नाले उत्तमोत्तम राक्षसहरू मारिएपछि त यो लङ्कापुरी प्रकाशरहित र अन्धकारमय भएर भस्म हुनेछ। राता राता आँखा भएका सुरा रामचन्द्रले जुन दिन म यहाँ राक्षसको घरमा छु भन्ने थाहा पाउनेछन् त्यही दिन यस लङ्का नगरीको यो दुर्दशा हुनेछ। यो दुष्मती अधम रावणले मेरो निम्ति जुन अवधि नियत गरेको थियो त्यो समाप्त हुने बेला पनि आइपुग्यो। मेरो मृत्युको समय यस दुष्टले बताएकै छ, सो कदापि टर्न सक्दैन। कर्तव्य र अकर्तव्यको ज्ञान नभएका यी राक्षसहरू निश्चय पापी छन्। मासु खाने यी राक्षसहरू धर्म भनेको के चिज हो सो जान्दैनन्। तसर्थ यही अधर्मले गर्दा यहाँ ठूलो उत्पात मच्चिनेछ। अवश्य राक्षस रावणले बिहानी पखको भोजनको निम्ति मलाई काट्न लगाउनेछ। मेरा प्यारा राम मेरो नजिक नभएकोले म के उपाय गर्न सक्दछु? अरुण नयन आफ्ना पतिलाई देख्न नपाएकीले म अतिशय दुखित भइराखेकी छु। पतिदेखि बिछोड भएकोले अब म चाँडै नै आगोमा प्रवेश गर्नेछु। भरतका दाजु रामलाई म बाँचेकै छु भन्ने पत्तो छैन। यी दुवै भाइलाई म बाँचेकै छु भन्ने थाहा भएको भए के समस्त पृथ्वीमा यिनले खोज पत्ता लगाउने थिएनन् त? अथवा लक्ष्मणका दाजु रामचन्द्र मेरो शोकले व्याकुल भई पृथ्वीमा आफ्नो शरीर छोडेर देवलोकमा गए कि जस्तो पनि लाग्दछ। देवलोकमा मेरा वीर राजीव लोचन रामको दर्शन पाउने ती देवता, गन्धर्व, सिद्ध तथा ऋषिहरू भाग्यमानी रहेछन्। परमात्मा बुद्धिमान श्री रामचन्द्रजी त राजर्षि हुन् र केवल धर्मको चाहना गर्दछन्। त्यस्तालाई म सास्नेको के प्रयोजन छ र? जो आँखाको सामुन्ने रहन्छ त्यसमाथि मात्र प्रीति उत्पन्न हुन्छ। नजरले नदेखिने भएपछि त प्रीति तथा सद्भाव रहँदैन। तर होइन, यो चाला त कृतज्ञहरूको हो। रामचन्द्र त पहिलेको प्रेमलाई कदापि बिर्सन सक्दैनन्। ममा कुनै दुर्गुण अथवा मेरो सौभाग्यको अन्त भएकोले श्रेष्ठ पदार्थको ग्रहण गर्ने रामचन्द्रदेखि म सीता भनाउँदीको बिछोड भएको होला। राम्रो स्वभाव भएका सुरा शत्रुहरूको विनाश पार्ने महात्मा रामचन्द्रदेखि छुट्टा भएर बाँच्नुभन्दा त मैले मर्नैमा बेस छ। अथवा वनमा फलमूल खाएर बस्ने, वनैमा डोलफिर गर्ने ती नरश्रेष्ठ दुवै भाइले हात हतियारको त्याग गरिदिएका हुन् कि, अथवा दुरात्मा राक्षसराज रावणले छल गरेर वीर राम लक्ष्मण दुवै भाइलाई मारिदियो कि। यस्तो कष्टको समयमा म भित्र दिलैदेखि मर्न चाहन्छु, तर यस्तो दुःख पर्दा पनि विधाताले मेरो मृत्यु होस् भनेर लेखेका रहेनछन्। सत्यवादी जितेन्द्रिय महात्मा मुनिहरू नै धन्य हुन् जसका लागि प्रिय अप्रिय केही पनि छैन। प्रियदेखि त दुःख हुने सम्भावनै छैन, तर अप्रियको संयोगले त निकै दुःख हुन सक्दछ। यिनीहरू यी दुवैदेखि फरक छन्। म यस्ता महात्माहरूलाई नमस्कार गर्दछु। एक त आत्मज्ञानी प्यारा रामचन्द्रदेखि बिछोड भएको, दोस्रो यो पापी रावणको वशमा पर्नु परेकोले म प्राण त्याग नगरी छोड्दिन।